नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटकको डिपी कसरी बनाउने आज म तपाईलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटकको डिपी बनाउनको लागि तपाईले पनि आफ्नो मोबाइल फोनको च्याट जिपिटी एप्लिकेसनलाई ओपन गर्नुहोला। च्याट जिपिटी एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ प्लसको अप्सन छ नि, प्लसको अप्सनमा क्लिक गर्नुस्। प्लसको अप्सनमा क्लिक गरेर अनि तपाईले यहाँ चाहिँ फोटोसको अप्सन छ नि, फोटोसको अप्सनमा क्लिक गर्नुस्। फोटोसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले पनि हाल्नुहुन्छ आफ्नो मोबाइलको ग्यालरीमा। तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीमा आइसकेपछि तपाईले आफ्नो जुन पनि फोटो राखेर टिकटकको डिपी बनाउन चाहनुहुन्छ नि, त्यो फोटोको माथि क्लिक गर्नुस्। म चाहिँ आफ्नो फोटोको माथि क्लिक गरेँ। फोटोको माथि क्लिक गरेर अनि तपाईले यहाँ चाहिँ एडको अप्सन छ नि, एडको अप्सनमा क्लिक गरिदिनुस्। एडको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि तपाईको फोटो यहाँ चाहिँ एड भइहाल्छ। तपाईले पनि आफ्नो फोटोलाई एड गरिसकेपछि तपाईले यहाँ चाहिँ तल टाइप गर्नुस्। तपाईले यहाँ टाइप गर्नुस् क्रिएट अ टिकटक DP name. तपाईले यति टाइप गर्नुस्। यति टाइप गरिसकेपछि त्यसपछि तपाईले आफ्नो टिकटक आइडीको नाम यहाँ टाइप गर्नुस्। म चाहिँ आफ्नो टिकटक आइडीको नाम यहाँ टाइप गरेँ। तपाईले पनि आफ्नो मोबाइल फोनमा यति टाइप गरिसकेपछि तपाईले यहाँ चाहिँ एरोको अप्सन छ नि, एरोको अप्सनमा क्लिक गरिदिनुस्। म चाहिँ एरोको अप्सनमा क्लिक गरेँ। एरोको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि तपाईको फोटो चाहिँ सेन्ड भइहाल्छ। फोटो सेन्ड भइसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्रिएटिङ इमेज भन्ने अप्सन आइहाल्छ। तपाईले पनि आफ्नो मोबाइल फोनमा केही छिन यहाँ चाहिँ रुक्नुहोला। म पनि आफ्नो मोबाइल फोनमा केही छिन रुकिरहेको छु। यहाँ रुकिसकेपछि तपाईको मोबाइल फोनमा पनि च्याट जिपिटी एप्लिकेसनले टिकटकको डिपी बनाएर दिइहाल्छ। तपाईले पनि आफ्नो टिकटकको डिपीको माथि क्लिक गर्नुस् मोबाइलमा डाउनलोड गर्नको लागि। टिकटकको माथि क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ माथि डाउनलोडको अप्सन छ नि, डाउनलोडको अप्सनमा क्लिक गर्नुस्। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि तपाईको टिकटकको डिपी सेभ भइहाल्छ। तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा टिकटकको डिपी बनाएर अनि मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। तपाईले पनि आफ्नो टिकटकको डिपी बनाएर टिकटक आइडीको प्रोफाइलमा लगाउनुहोला। साथीहरू, तपाईलाई यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।